प्रदेश सरकारको मन्त्री परिषदको बैठकले तपसिल बमोजिमको निर्णय गरेको कुरा म पत्रकार साथीहरूलाई अवगत गराउन चाहन्छु। एक नम्बरमा स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन नियमावली प्रदेश लोकसेवा आयोगको परामर्श माग गर्ने यो नियमावली बन्दैछ, त्यसमा चाहिँ लोकसेवा आयोगको परामर्श माग गर्ने निर्णय गरेको छ। दुई नम्बरमा प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान कलबलगुडी झापाको कार्यकारी निर्देशकमा इटहरी उपमहानगरपालिका 4 निवासी अनिता गुरागाई कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको छ। सुन्दर हराइचा नगरपालिका मोरङको हाल रहेको चाहिँ केन्द्रलाई चाहिँ साबिक अहिले चाहिँ यो 12मा छ, त्यसलाई 8मा लैजाने सुन्दर हराइचा नगरपालिकाको सभाले सिफारिस गर्न माग गर्नुभएको थियो, त्यसलाई सिफारिस दिने निर्णय भएको छ। त्यो चाहिँ मृगौलिया, साबिक मृगौलिया 9, हालको चाहिँ सुन्दर हराइचा 8मा अब प्रशासकीय भवनको केन्द्र बन्ने चाहिँ सुन्दर हराइचाको मा चाहिँ सहमति दिएको छ। प्रदेश युवा परिषद सम्बन्धी विधेयक तर्जुमा गर्न का लागि चाहिँ अवधारणा पत्रमा सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको छ। वृद्धिमुखी कार्यान्वयन कार्यविधि र रोजगार प्रवर्धन GEPP कार्यक्रम कार्यान्वयन यो चाहिँ कार्यविधि चाहिँ यसको चाहिँ कार्यान्वयन कार्यविधि 2082लाई खारेज गर्ने निर्णय भएको छ। आज यति नै निर्णय भएको छ, जम्मा 5वटा यही कुरा जानकारी गराउँछु।